हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू परालको आगो, लाली बजार, गुरुआमा र साथै मालती मङ्गलेले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ गुरुआमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुरुआमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 70देखि 80वटा हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। प्रायः हलहरूले यो फिल्मलाई एक एकवटा सोज दिएको छ। साथीहरू, गुरुआमा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर सुरुवातको समयमा जुन किसिमले निर्माताले कमाल देखाएर हलहरू हाउसफुल गरे भने त्यहाँदेखि यता चाहिँ त्यस्तो कमाल देखाउन सकेका छैनन्। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले शुक्रबारदेखि हिजो आइतबार अर्थात् 3 दिनसम्म आइसक्दाखेरि लगभग त 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन यो फिल्मको कलेक्सन कमजोर नै छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 6 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने लगभग त 8देखि 10 प्रतिशतको देखियो भने अहिले इभिनिङ र नाइटमा यो फिल्मले त्यति खासै सोजहरू पाएको छैन, जुन सोजहरूमा पनि लगभग त 8-10 प्रतिशतको मात्र अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन गुरुआमा फिल्मले बक्स अफिसमा लगभग त 1.5देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि मङ्गलबारदेखि डिल डे सुरु हुने भएको छ। अब यो डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भोलिदेखि थाहा पाइहाल्नेछौँ। लगभग त 50 लाखदेखि 1 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 1.5देखि 2 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन सम्भवतः यो फिल्मले नगर्ने नै देखिरहेको छ। लगभग त दुई चारवटा हलहरूमा भए पनि यो फिल्म अझै एक हप्ता रहने देखिरहेको छ। त्यसपछि मिज्यू प्रदर्शनमा आइसकेपछि भने चाहिँ यो फिल्म सबै हलहरूबाट उत्रिने देखिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने कतिमा गएर रोकिने हो त्यो भने चाहिँ अब चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न आँटिरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 70देखि 80वटा हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा अहिले तेस्रो हप्तामा पनि राम्रै सोच पाइरहेको छ भन्दा फरक नपर्ला। शुक्रबारको तुलनामा आजसम्म आइसक्दाखेरि फिल्मको सोचहरू अझै बढेको छ। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको अफिसियल कलेक्सन आज सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मलाई गएको शनिबारसम्ममा 1,43,724जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 4,25,466 रुपियाँको ग्रस कलेक्सन गरेको छ, जुन सरह नै कलेक्सन लगभग त निर्माण टिमले पनि दिएकै थियो। र यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ। आज 18औं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5देखि 7 प्रतिशतको देखेको थियो भने दिउँसो पाएको सोजहरूमा लगभग 10% हाराहारीको अकुपेन्सी देखिएको थियो। र यो फिल्मले इभिनिङ र नाइटमा त्यति खासै सोजहरू पाएको छैन, जुन सोजहरूमा पनि लगभग 8-10 प्रतिशतकै अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 18औं दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 1.5देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म 2083को पहिलो 4 करोड क्रस गर्ने फिल्म पनि बनिसकेको छ। र यो फिल्मले प्रकाश सपुत, सौगात मल्ल र सुहाना थापालाई निकै नै राहत दिलाएको छ, किनभने पछिल्लो समय सौगात मल्ल र प्रकाश सपुतको त ब्याक टु ब्याक फिल्महरू असफल भइरहेको थियो। उता सुहाना थापाको पनि पछिल्लो रिलिज भगवद् गीता बक्स अफिसमा असफल भएको थियो र पहिलोचोटि उनले आफ्नो ब्यानरभन्दा छुट्टै ब्यानरमा काम गरेको कारणले गर्दाखेरि पनि यो फिल्म उनको निम्ति निकै नै महत्त्वपूर्ण थियो। र यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको कारणले गर्दाखेरि सुहाना थापालाई पनि निकै नै फाइदा पुगेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब लगभग त मेरो विचारमा 4 करोड 30 लाखसम्म पुग्ने देखिरहेको छ। अब यो फिल्मले 4 करोड 30 लाखसम्मको लाइफ टाइम कलेक्सन गर्छ गर्दैन या त्योभन्दा माथि नै जान्छ या त्योभन्दा मुनि नै रहने हो त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग त 130देखि 150वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिनको तुलनामा आजसम्म यो फिल्मको सोजहरू निकै नै कम भइरहेको छ।
साथीहरू, मालती मङ्गले फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई भने पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन्, सबैजनाले यो फिल्मको कथावस्तुलाई, कलाकारहरूको अभिनयलाई मन पराएका छन्। तर अफसोस, सोचे अनुरूप यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको निर्माता रामकृष्ण ढकालको कन्ट्रोभर्सीको कारणले भनौँ या लाली बजार यो फिल्मको बिचमा आएको कारणले भनौँ, यो फिल्मले सोचे अनुरूप कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मले शुक्रबारदेखि हिजो आइतबारसम्ममा लगभग त 20देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरेको छ र आज चौथो दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्नेमा लगभग त 8देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी पनि हेर्नेमा लगभग त 10देखि 15% हाराहारीमा मात्रै देखियो भने इभिनिङ र नाइटमा पाएको सोजहरूमा पनि लगभग त अकुपेन्सी 10% हाराहारीमा मात्रै देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन मालती मङ्गले फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि मङ्गलबारदेखि डिल डे सुरु हुँदैछ। अब भोलिदेखि भने यो फिल्मको कलेक्सनमा जम्प देखिन्छ कि देखिँदैन, त्यो भने चाहिँ हामी भोलिको दिनहरूमा थाहा पाउने नै छौँ। लगभग त हामीले बुझ्नमा आएअनुसार यो फिल्मको बजेट 1देखि 1.5 करोडसम्म रहेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2 करोडदेखि 3 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति सम्भवतः यो फिल्मलाई असम्भव नै देखिरहेको छ। अब भोलिदेखि हुने डिल डेहरूमा केही हदसम्म कलेक्सनमा राम्रो जम्प देखियो भने लगभग त केही हदसम्म त्यहाँ नपुगे तापनि त्यसको छेउछाउमा पुग्नेसम्म सम्भव भने चाहिँ देखिएको छ। नत्र भने चाहिँ यो फिल्मलाई बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्नको निम्ति निकै नै गाह्रो पर्ने अवस्था देखिरहेको छ। अब मालती मङ्गले फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150देखि 170वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। अझ योभन्दा फरक नपर्ला कि रिलिजको पहिलो दिनको तुलनामा आजसम्म यो फिल्मको सोजहरू अझै धेरै बढेको छ। साथीहरू, लाली बजार वादी समुदायको कथावस्तु र साथै आमा र छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन्, सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। विभिन्न कन्ट्रोभर्सी र यतिखेर विरोध हुँदा हुँदा पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ भन्दा पनि फरक नपर्ला। यो फिल्मले शुक्रबारदेखि हिजो आइतबारसम्म नर्मली पनि 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरेको छ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्नेमा लगभग त 15% माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्नेमा नर्मली पनि 25देखि 30 प्रतिशतको देखियो भने इभिनिङ सोमा पनि लगभग त 30% माथिको अकुपेन्सी देखिएको छ। र अहिले तपाईँहरूलाई जानकारी गरौँ, नाइट सोमा पनि केही हलहरू फास्ट फिल्ममा गएको छ भने ओभरअल अकुपेन्सी लगभग त 25देखि 30 प्रतिशतसम्म रहने देखिएको छ। र आज चौथो दिन पनि यो फिल्मले देशको थुप्रै हलहरूमा 50देखि 80 प्रतिशतको अकुपेन्सी लिएको छ भने केही हलहरू हाउसफुल पनि गरेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 10देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलि मङ्गलबारबाट डिल डे सुरु हुँदैछ। डिल डेमा यो फिल्मले पक्कै पनि फाड्ने नै छ, किनभने अहिलेबाटै डिल डे भएको हलहरूमा एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिनमा यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देखिने देखिरहेको छ। र लगभग त यो फिल्मले भोलिसम्म या पर्सिसम्ममा 1 करोडको आँकडालाई पार गर्नेछ र यो हप्ता पार गरुन्जेलसम्ममा 1 करोड 10देखि लिएर 20 लाखसम्मको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। हुन त अहिलेसम्म निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। अब चलचित्र विकास बोर्डले भने अब आउने शनिबारसम्मको मात्र अफिसियल कलेक्सन अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। विकास बोर्डको अनुसार यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।